मेरो घरमा निहुरेर गरी खान आउनु पर्यो, मसँग लडेर खान सिक्न आउनु पर्यो। मैले मेरो श्रीमानसँग 17 वर्ष भयो म आएको, म अलिक मासतिर संसरेतिर कता कता चाहिँ तेरो श्रीमान हराएको छ भन्छ, तेरो श्रीमान त त्यसै के अरे यसले मेरो बेइज्जत गरिदिए भनेर मैले अहिले तपाईँहरूको माझ भनेको छु। भोलिको दिनमा के हुने थाहा हुँदैन। म पनि मसिना बालबच्चा लिएर बसेको छु घरमा। भोलि गएर यो अहिले म बोल्दा बोल्दै कुरा त संसारभरि नै फैलिन्छ। भोलि गएर मलाई केही तलमाथि भयो, कसैले आफ्नो के अरे मलाई मार्न खोज्यो भने भागीदार पनि दुईजना नै हुनुपर्छ। मेरो दुईटा छोरा र ममा केही भयो भने भागीदार पनि दुईजना हुनुपर्छ, होइन भने।
दर्शकबिन, आज हामी मोरङ जिल्लाको पत्री संसारी नगरपालिका वार्ड नम्बर 8 यो कुसे मंगलबारे भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ एकजना छिमेकी र अर्को छिमेकीसँग चाहिँ भागेको कुराहरू हामीलाई यहाँ दिदीले भनिसके पछाडि हामी यहाँ आएका छौँ। भाग्ने मान्छे को हो, भगाउने को हो भन्ने त उहाँलाई राम्रोसँग थाहा छ होला। दिदी नमस्कार हजुरलाई।
नमस्कार, मेरो नाम इन्दिरा विश्वकर्मा, पत्री सञ्चरे 8 बस्छु।
यहाँ अहिले फरार भएको मान्छे चाहिँ को हो,
मेरो श्रीमान हो। मेरो श्रीमानको नाम राजकुमार गजुमेर हो। नागरिकताको नाम चाहिँ मानबहादुर विश्वकर्मा हो।
कसरी यहाँ उहाँ भाग्नुको कारण चाहिँ के हो? यहाँदेखि तपाईँको घरदेखि
यहाँ घरदेखि चाहिँ काममा जान्छु भनेर जानुभएको थियो। टाँडीमा काम गर्न जान्छु इन्दिरा, म तिहार छेका आउँछु, तिहारमा अब किस्ता सिस्ता छ, तिहार मान्नुपर्छ यता त्यता भनेर मलाई जानुभएको थियो। बाइक लिएर जानुभयो।
तिहार अगाडिकै कुरा हो।
तिहार अगाडिको कुरा हो, कार्तिक।
अनि बुझ्नु भएन त्यो ठाउँमा?
त्यो ठाउँमा म गएर बुझ्दाखेरि चाहिँ कहाँ जानुभयो के जानुभयो भनेर यहाँबाट मैले कन्ट्याक्ट गर्दाखेरि त्यहाँ के अरे भक्तबहादुर गजुमेर भन्ने एकजना हाम्रो वंशेरी गजुमेरै दाई हुनुहुन्छ। उहाँ दाईले चाहिँ मलाई के भन्नुभयो भने दसैँ अगाडि भन्दा यता कन्ट्याक्ट छैन बुहारी मसँग भन्नुभएको थियो। तर मैले त्यहाँनिर बाहिर बाहिर मान्छेसँग बुझ्दाखेरि चाहिँ त्यहाँ जानुभएको मैले बुझेँ। त्यहाँ जाँदाखेरि चाहिँ त्यो दाईले त्यो दसैँ अगाडि भन्दा यता कन्ट्याक्ट छैन भन्नुभएको थियो। पछाडि चाहिँ म त्यो घरमा पुग्दाखेरि चाहिँ त्यो दाईले पनि कुरा लुकाउनु भएको रहेछ। के भन्नुभयो भने एक रात त्यो घरमा गएर बसेको रहेछ। त्यही दाईले
एक रात चाहिँ को तपाईँको श्रीमान त्यहाँ गएर बसेको?
मेरो श्रीमान चाहिँ त्यो भक्तबहादुर गजुमेर एक्लै नै भन्नुभयो होइन।
तपाईँको श्रीमान एक्लै बसेको हो कि
अब त्यो चाहिँ उहाँलाई नै थाहा छ, एक्लै आएको थियो भाइ, अब मलाई किस्ताको अभर पऱ्यो, यहाँ त पऱ्यो त्यहाँ पऱ्यो भनेर चाहिँ बाइक बेचेर गएको भनेर भन्नुभयो त्यो दाइले। उहाँको श्रीमतीले त्यसो भन्नुभयो। मैले सोद्धाखेरि चाहिँ
बाइक बेच्नुपर्ने आवश्यकता के थियो?
किस्ताको ऋण छ, मलाई एकदम किस्ताको इमर्जेन्सी परेको छ भनेर बेच्नु भएछ।
अनि किस्ता छ छैन तपाईँलाई थाहा हुन्न?
किस्ता त त्यतिखेर चाहिँ परेको थिएन सर, थिएन।
किस्ता थिएन होइन? तपाईँलाई को माथि शङ्का लाग्छ? तपाईँको श्रीमान यसरी फरार हुँदाखेरि किन उहाँ भाग्नुभएको होला?
खोइ अब शङ्का त अब गाउँघरको मान्छे पनि हराएको छ होइन। अब मुना लिम्बू यहाँ पल्लो घरको छिमेकी, उहाँलाई बुहारी भनेर मान्नुहुन्थ्यो मेरो श्रीमानले। म उसलाई बहिनी
पल्लो घरको छिमेकी जस्तो तपाईँहरू एउटै आँगन जस्तो होइन, यस उहाँलाई चाहिँ के बुहारी भनेर बोलाउनुहुन्थ्यो?
एउटै आँगन जस्तो हो हाम्रो। बुहारी भनेर बोलाउनु हुन्थ्यो, जेठाजु बुहारीको सम्बन्ध थियो उहाँहरूको।
उहाँहरूको जेठाजु बुहारीको सम्बन्ध थियो होइन?
सम्बन्ध थियो।
उहाँहरू एउटै जस तपाईँहरू एउटै आँगन जस्तो होइन भएर बस्नुभएको होइन?
एउटै आँगन जस्तो हो।
अहिले उहाँ जुन दिदीलाई चाहिँ बुहारी भनेर बोलाउनुहुन्थ्यो तपाईँको श्रीमानले, उहाँ चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ पनि हुनुहुन्न, दुवैजना हुनुहुन्न।
उहाँ पनि हुनुहुन्न? दुवैजना हुनुहुन्न उहाँहरू। ल ठिक छ, अब तपाईँले शङ्का गरिहाल्नुभयो होइन, शङ्का गरे अनुसार उहाँहरू सँगै फरार भएको हो कि अघि पछि भयो कि कस्तो?
मेरो श्रीमान चाहिँ शनिबार बिहान 6-7 बजे, 6 गते, कार्तिक 6 गते शनिबारको दिन 6-7 बजेको टाइममा हिँड्नुभएको थियो बिहानको समयमा घरदेखि। अनि पल्लो घरको त्यो मुना बहिनी चाहिँ 7 गते आइतबारको दिन नानी लिन दमक जान्छु दिदी, मलाई पनि 200-300 रुपियाँ पैसा दिनु न, म पैसा बेगर नानी लिन जान अड्किरहेको छु भने। मैले भने पैसा छैन बहिनी मसँग, पैसा दाजुले अलिअलि भएको पनि लिएर जानुभयो, मसँग चाहिँ छैन कान्छी, अरूसँगै मागेर चलाउ न त भने मैले। अनि त्यसो भन्दाखेरि त्यहाँदेखि उसको र मेरो पनि गफ भएन। शनिबारको दिन बेलुका हिँड्दाखेरि पनि मेरो
अनि दमकमा उहाँको बच्चा बच्ची छ भन्ने कुरा गर्नुभयो होइन, उहाँ त्यो दमकमा जानुभयो भएन भन्ने कुरा बुझ्नु भएन?
जानुभएकै रहेन रहेछ। मलाई पनि त 4-5 दिनमा मात्रै थाहा भयो। कस्तो भयो भने नि सर, शनिबारको दिन मेरो श्रीमान घरदेखि हिँड्नुभयो। अनि मैले कन्ट्याक्ट गरेँ, जे बेलुका जहीँ जाँदा पनि म कन्ट्याक्ट गर्थेँ, के हो कसो काम अब गर्नुभयो भएन, भयो भएन भनेर सोद्धाखेरि चाहिँ मेरो श्रीमानसँग म जहिले जहीँ जाँदा पनि बेलुका चाहिँ म अनिवार्य बोल्थेँ, दिउँसो चाहिँ म बोल्दिनथेँ, बेलुका चाहिँ खानापिना के कसो भनेर म श्रीमानलाई सोध्ने खोज्ने गर्थेँ। गर्दाखेरि मेरो मोबाइलबाट शनिबारको दिन बेलुका फोन लागेन। फोन नलागेपछि मैले त्यही बहिनीकोमा गएँ, मुना
ठिक छ, उहाँहरू त्यसरी भाग्नुभयो होइन, अब उहाँ एक दिन अघि पछि उहाँहरू दुईजना अहिले सम्पर्कविहीन छ है।
सम्पर्क।
भएन त्यस्तो कुराहरू
उहाँ यहाँ चाहिँ के छ भने अब मैले चाहिँ आँखाले देख्दिनँ थिएँ सर। अब बाहिर बाहिर चाहिँ बाइकमा दुईजना हिँड्थे अरे बेलुकाको खेत पखमा। मैले चाहिँ आँखाले नदेखेको कुरा म देखेँ भन्दिनँ। एकचोटि चाहिँ मैले सुनेको मात्रै, मैले पनि देखेको चाहिँ होइन।
जस तपाईँले सुन्नुभएको?
एकचोटि चाहिँ उसको नानी साह्रै बिमारी भयो, त्यतिखेर चाहिँ मैले नै मेरो श्रीमानलाई के अरे मुनाले मेरो नानी दबाई गर्न पठाइदिनु न दाजुलाई एकछिन संसारेसँग भनेको कारणले गर्दा लैजानु न त पुऱ्याइदिएर आउनु भनेर मैले छिमेकीको नाताले त्यसो भने। ऊ र म भनेको चाहिँ दिदीबहिनीको जस्तो सम्बन्ध थियो के।
ल ठिक छ। अनि उहाँहरूसँग त्यस्तो होइन, त्यस्तो सम्बन्ध भएको खण्डमा कतै अब होइन उहाँहरू आफ्नो काममा चाहिँ वा सँगै काम गर्थे होइन, अथवा त्यस्तो केही कामहरू त्यसरी सँगै भएर कामहरू गर्ने अथवा होइन कुनै ठाउँमा बस्ने त्यस्तो खालको कुराहरू चाहिँ थाहा पाउनु भएन?
छैन, त्यस्तो थाहा छैन। सँगै दुईजना मात्रै एक आपसमा बसेर गफ गर्ने, त्यसरी दुईजना मात्रै काम गर्न हिँड्ने त्यस्तो सम्बन्ध थिएन सर। बस्दाखेरि सबैजनासँग बसेको हो, देखेको सबैजनाले हो।
सबैजनासँग बसेको भन्नाले केमा?
सबैजनासँग तास खेल्न ओर्न बस्दा हेर्दा यसो केही चियापानी खानु पऱ्यो भने उनीहरूले पनि बोलाउने, यताबाट पनि जाने उताबाट पनि आउने, त्यस्तो तरिकाले चाहिँ बसिन्थ्यो।
ए जस जुन के नाम भन्नुभयो उहाँको?
मुना लिम्बू
मुना लिम्बू होइन? मुना लिम्बू र तपाईँको श्रीमान होइन अरू अरू साथीहरू जुन केटाहरूको हुलमा उहाँ चाहिँ तास खेल्नुहुन्थ्यो?
उहाँ चाहिँ ऊ मात्रै होइन, उसको बहिनीहरू पनि छ होइन, उसको देउरानी के अरे बहिनी अनि उसको माथि साथीहरू पनि एक दुईजना बसेर खेल्थे। मेरो श्रीमान घरमा हुँदा पनि कहिलेकाहीँ टिम पुगेन, राजकुमार दाइ आइदिनु न सँगै बसेर खेलौँ भनेर पनि बोलाउँथे उनीहरूले।
हजुर।
अब नभएको बोल्नु हुँदैन, त्यसरी बोलाइ बोलाइ पनि तास खेलाखेल गर्थे।
ठिक छ, म यहाँ दाइसँग जोडिन चाहन्छु। दाइ नमस्कार छ हजुरलाई।
हजुर नमस्कार।
तपाईँ त सँगै तास खेल्नुहुन्थ्यो अरे नि त होइन?
म एउटा यस्तो छ, म एउटा मेरो पनि यहाँ चाहिँ छिमेकीको नाताले, म एउटा अङ्कलको नाताले अहिले उसले चाहिँ मेरो पनि यहीँ मन्तिर नजिकै हो घर, उसले म दिउँसो खाना खाएर एकछिन आराम गरेको छु भने पनि अङ्कल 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 भनेर बोलाउने।
हजुर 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 हजुर।
अनि किन हौ म एकछिन सुत्दैछु भन्दाखेरि होइन यहाँ टिम पुगेन हौ अङ्कल आउनु न भन्ने है। अनि आइसके पछाडि अब हामीहरू जस्तै राजकुमार भयो, यहाँ मासतिर चाहिँ के अरे एउटा कुमार विका भयो, हामी तिन चारजना भएर उनीहरू चाहिँ दोडी तिनवटी चाहिँ त्यहाँ छन् यदि भने उनीहरूले लु अङ्कलहरू आयो भने ठाउँ छोडिदिने। छोडिदिएपछि हामीहरू चाहिँ एकछिनका लागि हामी दलमा र पैसामा होइन, कुनै चाहिँ होडबाजी होइन, टाइम पास गरेर हामीहरू चाहिँ तास खेलेर बस्थ्यौँ 5-10 मिनट। अनि मेरो चाहिँ अब अलि धेरै बेर बस्ने मेरो अवस्था हुँदैन थियो। अनि म खुट्टा कक्रेर म अब एकछिन म ठाउँ सर्छु म उठ्छु है भन्दाखेरि होइन अङ्कल अहिले बेलुका लु अहिले उठ्नु भने अहिले बेलुका पनि भेट्नुपर्छ है भन्ने। तर त्यति भने आपतमा हामीहरूले चाहिँ त्यसरी बस्थ्यौँ दिउँसोको टाइममा 5-10 मिनट। अनि तर हामीले सङ्केत मलाई पनि कुनै पनि थिएन।
जस्तो अब उहाँ जुन उहाँको श्रीमान र होइन हाम्रो मुना लिम्बू हुनुहुन्छ नि, उहाँहरू जुन बेला तास खेलिरहेको बेला चाहिँ अब सँगै बस्ने गर्थे कि अलग अलग बस्ने गर्थे होइन?
हजुर हजुर
हुन्छ नि त अब खेलमा पनि होइन, अथवा सँगै अब टाँसेर बस्ने कुराहरू आए होइन, त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो हुन्थ्यो। अब जस्तै चाहिँ अहिले भने त भइहाल्ने हुँदैन थियो, त्यो टच हुँदैन थियो।
शरीरतिर चाहिँ हातले यसो टच गर्ने गर्थ्यो भने त्यस्तो हुँदैन थियो?
त्यो अब योभन्दा चाहिँ के अरे आफ्नो नजरले नदेखेको कहाँसम्म सत्य हुन्थ्यो।
हजुर
त्यति बेला चाहिँ कुनै शरीरमा टच हुँदैन थियो। अब बस्न भने त अब चाहिँ अलिकति साँघुरो ठाउँ हुँदा खाँदिँदा अब त्यहाँ घोडा जुत्न पनि सक्थ्यो यो पनि, तर हामीले त्यस्तो सङ्केत हामी लिँदैन थियौँ।
ठिक छ। अब उहाँहरू दुवैजना अहिले फरार छ होइन, तपाईँले सोध्नु भएन जुन मुना लिम्बूको चाहिँ उहाँको आफन्तहरूतिर फोन गरेर कतै त्यता पो गएको छ कि भनेर?
उसको आफन्त उसको बहिनी काइँली बहिनी के अरे उसको माइली बहिनी यहीँ छ, यही घरको तल्लो घरको हो। उसको बहिनीले चाहिँ मैले सोद्धाखेरि आफन्ततिर पनि काहीँ छैन केही छैन। त्यतिखेर चाहिँ हो अब मुनालाई चाहिँ राजकुमारले मन पराउँछु भन्थ्यो अरे, भागौँ भन्थ्यो अरे, तिमी राम्री छौ भन्थ्यो अरे,
कसले भने यो कुरा चाहिँ?
के अरे मेरो बुढाले चाहिँ मुना लिम्बूलाई त्यसो भन्थ्यो अरे। त्यो चाहिँ उसको कान्छी बहिनीलाई सुनाएको रहेछ। कान्छी बहिनीले चाहिँ अब मातेको सुरमा भनेको होला, ऊ बेला बेला जाँडेसी खाइरहने, मातेको सुरमा भनेको होला भनेर उसले पनि मलाई भनेको रहेन रहेछ होइन। अब त्यो जस्तो भनेको त्यस्तै त मैले सुनाउनु पर्यो।
अब जस्तो तपाईँको घर यो भयो भने जुन मुना लिम्बूको घर चाहिँ यो भयो नि त, यो घर होइन। र अहिले यहाँ यति धेरै मान्छेहरू यहाँनिर आएका छन् होइन। छोरा हो, तपाईँलाई के शङ्का लाग्छ, को माथि शङ्का लाग्छ?
मेरो आफ्नै छोरा भयो। मलाई त कोही मात्रै शङ्का छैन भाइ, म त अब मेरो छोरा राम्ररी बोलिरहेको छ, अब बुहारी भनेर भन्थ्यो, रातमा दाजु भनेर भन्थे, तास खेल्नु जान्थे, आऊ जाऊ हुँदै थियो।
अँ अँ
यसो देख्छौँ, सँगै हिँडेको देखेको छैनौँ होइन,
त्यो सँगै हिँडेर देख्छ सँगै हिँडेर देख्नु
हजुर
यसो हात बाँधेर हिँडेको पनि देखेको छैनौँ। कहिलेकाहीँ उसको नानीहरू बिरामी हुन्थ्यो, अब उसको बाइक थियो, एउटा साधन थियो,
हजुर हजुर
बाइकमा जान्थे
सदुपयोगको लागि घरमा कोही थिएन, छोरो मान्छे लो नि त भनेर लगिदिन्थ्यो बाइकमा, दबाई सबाई गर्नु ल्याउँथ्यो। त्यो चाहिँ देखेको हामी सत्य कुरा होइन।
अँ
सँगै त।
राम्रै हुनुहुन्छ, आउजाउ त गर्नुपर्छ भनेरै सोचेको थियौँ हामी।
हराएको दिन पनि तपाईँलाई थाहा छ? जुन
हराएको दिन चाहिँ अब अघिल्लो दिनै रहेछ 6 गते, तर हामीले 3 दिनको दिनमा थाहा पायौँ।
के थाहा पाउनुभयो उहाँ?
मुना पनि छैन, मुना लिम्बू पनि, अनि राजकुमार पनि छैन भनेर थाहा पायौँ।
राजकुमार पनि छैन।
उहाँहरू त नि
र उहाँ मुना लिम्बू, तपाईँको श्रीमान राजकुमार होइन त? राजकुमार र मुना लिम्बू चाहिँ एकै दिनमा चाहिँ हराउनु भएको रहेछ, एक दिनको अघि पछिमा हराउनु भएको रहेछ होइन?
एक दिनको अघि पछि
तपाईँ अब यो मिडिया मार्फत अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँको घर चाहिँ यहीँ रहेछ होइन? तपाईँको घर चाहिँ यही हो होइन? र जो मुना लिम्बूको घर चाहिँ हामी क्यामेरा फोकस गर्न चाहन्छौँ यो हो होइन?
उहाँलाई चाहिँ जहाँ हुनुहुन्छ, यदि एक्लै हुनुहुन्छ भने म अझै पनि उहाँलाई केही पनि भन्न सक्दिनँ, केही गर्न पनि चाहदिनँ, जस्तोको तस्तै आइदिनु हो नि। यदि यो मैले शङ्का गरेकै केटी लगेको हो रहेछ भने त्यो केटी चाहिँ तुरुन्त मेरो घरमा मसँग निहुरेर गरी खान सक्ने भएर आउनु पर्यो। मेरो श्रीमान, मेरो छोरा छोरी भएको बुढा भएका सास ससुरालाई लिएर देखि देखि जानी जानी यसको आनी बानी थाहा पाइ थाहा पाइ लिएर गइसकेपछि त्यो आइमी जहीँ जेसुकै त्यहीसँग मेरै श्रीमानसँग छ भने मेरो घरमा निहुरेर गरी खान आउनु पर्यो, मसँग लडेर खान सिक्न आउनु पर्यो। मैले मेरो श्रीमानसँग 17 वर्ष भयो म आएको, म ल परेरै आएको, कुनै बे गरेर पनि आएको छैन, मैले मन पराएर आएको मान्छे हो। मलाई के अरे 17 वर्ष अघिदेखि मैले कति दुःख पीडा गरेँ। मेरो श्रीमानले एउटा काम एउटा केही सिप नजानेको मान्छे थियो। मैले उसलाई के अरे नानी जन्मेपछिदेखि लिएर उसलाई दुःख गरेर हरेक थोक गरेर खाइ नखाइ धागो बाटेर के गरेर उसलाई काम सिकाएँ। काम सिकाएपछि आज मैले सुख पाउने दिनमा चाहिँ मेरो श्रीमान अर्काको श्रीमती लिएर हिँड्छ भने त्यसलाई दर गरी कारवाही पनि हुनुपर्छ। मेरो आजसम्म बेदर्ता पनि गरिदिएको छैन मेरो श्रीमानले। मलाई बेदर्ता गर्दै भन्दा नि मान्दैन थियो, कहिले के भन्थ्यो कहिले के भनेर पुरा उ गर्ने, मलाई टर्चरहरू चाहिँ पहिलेदेखि नै दिन्थ्यो। किनभने उसले के भन्थ्यो भने ऊ र मेरो चाहिँ एकछिनमा मिल्ने एकछिनमा झगडा गर्ने बानी थियो। अनि मैले श्रीमानलाई के सोधेँ,
अर्काको श्रीमती भन्दा नि बुहारी भनेर सम्बोधन गरेको कुराहरू गर्नुभएको थियो नि, बुहारी जस्तो मान्छेलाई कसरी लान सक्छ तपाईँको श्रीमती?
ऊ अर्काको खै कसरी लान सक्छ भन्नु, अब लान्छ भन्ने मैले पनि सोचेको भए त त्यसलाई जगटेर यहीँनिर थेचाएर नै राख्थेँ होला। मैसँग हिँड्ने बेलामा पैसा माग्दै थिएँ। अब मैले शङ्का नगरेको थिएँ, शङ्का गरिनँ कहिले पनि। अब देउरानी जेठानी दिदीबहिनी जस्तो मान्छेलाई मैले शङ्का गरेँ। आज यो गाउँमा चिन्ने भनेको मलाई इन्दिरा, मेरो श्रीमानलाई भन्दा पनि धेरै मलाई इन्दिरा भनेर सबैले चिन्ने हुन्छ। अनि म चाहिँ शङ्का गर्ने यता त्यता गर्ने त्यस्तो खालको बानी बेहोरा थिएन। आजसम्म मैले कसैलाई कुनै चेलीबेटी कुनै दिदीबहिनीलाई पनि शङ्का गरेर झैझगडा गरेको छु भन्ने सोध्नुहोस् गाउँघरमा पनि, मैले त्यो खालको नियतले हेरिनँ। त्यही भएर आज मलाई दुईजनाले थाङ्नामा सुताएर हिँडे। यिनीहरूले चाहिँ जस
दुईजना भन्नाले को को?
पल्लो घरको त मुना लिम्बू र मेरो श्रीमान राजकुमार दुईजना जोडी भएर एक दिनको अघि पछि भएर हिँडेको छ।
तपाईँको श्रीमान
उहाँहरूको सम्बन्ध के हो?
सम्बन्ध भनेको जेठाजु बुहारीको हो,
जेठाजु बुहारी
छिमेकी,
छिमेकी जेठाजु छिमेकी
छिमेकी जेठाजु बुहारी।
छिमेकी जेठाजु बुहारी
साइनोमा जेठाजु बुहारी भनेर बोल्नुहुन्छ तपाईँहरू?
यो साइनो केलाउने, साइनोमा चाहिँ एउटा सम्बोधन गर्दा जेठाजु बुहारी भनेर बोल्नुहुन्थ्यो।
सानो लाएर बोलेको जेठाजु बुहारी उनीहरूले मुहारमा
त्यसरी हिँड्थ्यो। अब
अनि जेठाजु बुहारी भनेर सम्बोधन गरेर बोल्ने मान्छेले अन्तिममा कसरी दुईजना चाहिँ भाग्न सक्छन्?
खै कसरी लग्यो त अब के जान्छ उनीहरूले जाने।
कसरी भागो भन्दाखेरि गाउँ अलिक मासतिर मासतिर सन्चरेतिर कता कता चाहिँ तेरो श्रीमान हराएको छ भन्छ। तेरो श्रीमान त त्यही लिम्बुनीलाई बाइकमा हालेर हिँड्थ्यो त, तैँले कस्तो नथाहा कि त कस्तो खालको आइमी भनेर हामीलाई रिस उठ्थ्यो। तर हामीले सोधेको थिएनौँ, अब केही कामले हिँड्यो होला भनेर चाहिँ मलाई मासतिरको दिदीबहिनीहरूले पनि भन्नुभएको छ।
जस घरमा उहाँहरूले डेटिङ गरेको तपाईँहरूले थाहा पाउनु भएन।
थाहा भएन त्यो, थाहा
अनि तपाईँको श्रीमान अघि पछि पनि अरू केटीहरूसँग लाग्ने त्यस्तो थियो थिएन?
अब अघि पछि अब बाहिर फेर डुल्ने मान्छे हो म, 100% श्रीमान अर्कोसँग लाग्दैन भन्न चाहिँ सक्दिनँ, बाहिर फेर नै धेरै जस्तो
तपाईँलाई त श्रीमानले दह्रो पिट्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
एउटा कुरा नि, तपाईँको श्रीमान र उहाँ चाहिँ तास खेल्नुहुन्थ्यो भन्ने चाहिँ अन्य व्यक्तिहरूबाट हामीले सुनेका छौँ, तपाईँको स्थानीयबाट, यो कुरा सत्य हो?
बस्ने हो। तास यो कुरा सत्य हो। मैले मेरो श्रीमानलाई नजा अर्का घरमा तास खेल्नु नजा, छोरी मान्छे मात्रै भएको घरमा नजा, भोलिको दिनमा केही आइपर्छ के हुन्छ, छोरा मान्छे नभएको ठाउँमा किन जान्छस् भनेर भन्दाखेरि मलाई कुटपिट पनि गर मेरो श्रीमानले। तास खेल्न जाँदाखेरि कुटपिट गरेर यहाँ हेर्नु मेरो औँला पनि बङ्गाइदिएर गएछ, यो औँला सिधा हुँदैन मेरो।
तपाईँलाई श्रीमान, तपाईँको श्रीमानले पिटिराख्दा अनि अन्य बाहिर छिमेकीले तपाईँको श्रीमानले चाहिँ यसरी यो छिमेकी केटीलाई घुमाइराख्छ भन्ने कुरा सुनाउँदा अझै पनि विश्वास गर्नु भएन तपाईँले?
मैले चाहिँ अब उनीहरू दुईजना हिँडिसकेपछि अरूले सुनाएको हो, नहिँडुन्जेल चाहिँ कसैले केही भनेन।
ए हजुर।
अब हिँडिसकेपछि तेरो बुढा यसरी हिँड्थ्यो,
भनेपछि तपाईँले ऊ गाउँले छिमेकी हो, उहाँ चाहिँ ऊ जेठाजु बुहारी हो, त्यही भएर तपाईँले शङ्का गर्नु भएन।
मैले त्यही भएर शङ्का गरिनँ,
जस अब बोलाउँदा पनि अब जेठाजु बुहारी भनेर बोल्ने होइन, त्यही भएर अलिकति अब जेठाजु बुहारी भन्ने बित्तिकै अलिकति टाढाको कुरा हुन्छ होइन, र अलिकति अब जेठाजुलाई त बुहारीले अलिकति ठाडो सिधा नजरले पनि हेर्ने कुरा आउँदैन, त्यो भएर पनि तपाईँले त्यति शङ्का गर्नु भएन होइन?
टाढाकै आउँदैन, शङ्का गरिनँ। यही दसैँमा पनि त, दसैँमा मैले भैँसीको मासु 2000को बोलेको थिएँ।
हजुर।
अनि 2000को बोल्दाखेरि चाहिँ के अरे मासु बोलेको रहेनछ इन्दिरा, के अरे आइमी केटाकेटी मान्छे छन्। अहिले उसको ससुरा बित्नु भएको थियो, त्यतिखेर ससुराको उसमा सबैजना जानुभएको थियो, ऊ चाहिँ नानी रुँगेर यहाँ बसेको थियो। दिउँ न त 500को मासु भन्नुभयो, मैले ठिकै छ दिउँ न त, आखिरीमा कोही छैन, सानो नानीहरू लिएर बसेको छ, अब देश विदेशमा भएका छोरा मान्छेले भन्ने थियो पैसा नि हाल्दैन, दिउँ न त भनेर मैले त्यो तरिकाले पनि राम्रै नराम्रो नजरले मैले कहिले पनि हेरिनँ उनीहरू दुईजनालाई।
तर जस अन्तिममा जेठाजु बुहारी भनेर चाहिँ बोल्ने, तर अन्तिममा चाहिँ भाग्ने।
बोल्ने अन्तिममा चाहिँ भाग्ने
यदि तपाईँले लगाएको यो आरोपहरू भोलि झुटो भइदियो भने
होइन, झुटो भइदियो अनि कस्तो हुन्छ भने नि, मैले अझै पनि के भन्दैछु भने दुईजना सँगै हिँडेको होइन भने किन उसको दिदी बहिनीलाई चाहिँ मलाई राजकुमारले भगाउँछु राम्री देख्छु भनेर चाहिँ किन मेरो बुढाले चाहिँ त्यो कुरा चाहिँ मुनासँग गरेको रहेछ त, जुन बुहारी भन्नेसँग। अनि त्यो कुरा चाहिँ त्यो मुना भन्नेले चाहिँ आफ्नो बहिनीलाई यो कुरा गरेकी रहेछ, यहाँ चोकतिर मैले सुनेको, उसको बहिनीले पनि मलाई खुद चाहिँ भनेको होइन। अनि त्यसो भन्दाखेरि त्यस्तो कुरा भइसकेपछि मैले शङ्का नगर्ने हुन्छ र सर? अहिले चाहिँ मेरो श्रीमान अथवा त्यो मुना तर्फबाट चाहिँ मार्ने ओर्ने यता
ठिक छ।
त्यही हो, छोरालाई नगराउने त्यही हो।
त्यता नहोस्, भोलि गएर उनीहरूले चाहिँ अब ए मेरो बुढीले यसरी हालिदिएछ, के अरे यसले मेरो बेइज्जत गरिदिए भनेर मैले अहिले तपाईँहरूको माझ भनिकन छु, भोलिको दिनमा के हुने हो थाहा हुँदैन। म पनि मसिना बालबच्चा लिएर बसेको छु घरमा, भोलि गएर यो अहिले म बोल्दा बोल्दै कुरा त संसारभरि नै फैलिन्छ, भोलि गएर मलाई केही तलमाथि भयो, कसैले आफ्नो के अरे मलाई मार्न खोज्यो भने भागीदार पनि दुईजना नै हुनुपर्छ। मेरो दुईटा छोरा र ममा केही भयो भने भागीदार पनि दुईजना हुनुपर्छ, होइन? सँगै छैनन् भने ठिकै छ, सँगै छैनन् भने ठिकै छ, ऊ कहाँ छ, मेरो श्रीमान कहाँ छ, त्यो केटी कहाँ छ, दुईजनाले आफू आफू बसेको ठाउँ पत्ता लगाउनु पर्यो। म यसरी बसेको हो भनेर मलाई प्रमाण देखाउनु पर्यो। यदि त्यसरी प्रमाण देखाउन सकेनन्, दुईजना सँगै छन् र मलाई ढाँटछाँट गरेर चाहिँ हामी बसेको होइन भने तिनीहरूलाई सक्दो कारबाही हुनुपर्छ। मैले यो कुरा चाहिँ अस्ति कार्तिक 11 गते इलाकामा पनि मैले निवेदन हालेको छु, मेरो श्रीमान खोजी पाऊँ भनेर चाहिँ गरिसकेको छु।
र आज मिडियाको तर्फबाट पनि, मिडिया मार्फत पनि तपाईँ आफ्नो श्रीमानलाई खोजी कार्य गर्दै हुनुहुन्छ।
मिडिया मार्फत पनि मैले धेरैजना साथीहरूसँग यो कुरा राखेँ, कसैले भ्याउँदिनँ भन्नुभयो, कसैले आउँछु भन्नुभयो। मलाई त्यतिकै त्यतिकै अहिलेसम्म म पनि घरमा बस्दिनँ, लेबर काम गर्न हिँड्दैछु अहिले। अब महिनामा मैले 18,000 किस्ता तिर्नु परिरहेछ, सर कसरी तिर्नु के गर्नु, मलाई एकदम टेन्सन भएर चाहिँ अहिले नसकेर अब चाहिँ म केही गर्दा नसक्ने रहेछु। काम गर्न गएर पनि महिनामा कति कमाउँछु र म नाथे 400-500 काम गर्न जाँदा दैनिक काम हुँदैन। नसकेको खण्डमा चाहिँ मैले मिडिया बोलाएर अहिले यो गर्नु परेको हो।
जुन भिडियो अहिले बनाउँदैछौँ, यो भिडियो हामी सार्वजनिक गर्छौँ, तपाईँको यसमा अनुमति छ।
होइन, एकदम अनुमति छ। मैले नै हजुरहरूलाई बोलाएर आउनुभएको हो, मेरै लागि आउनुभएको हो। मेरो श्रीमान राम्रो नियतले बसेको छ भने जहाँ छ एकचोटि मलाई कन्ट्याक्ट गरोस्, तपाईँहरू मार्फत आइदियोस्, उसलाई पनि केही नहोस्। के अरे दुईजना सँगै छैनन् भने उनीहरू सकुशल एकचोटि सम्पर्कमा आइदिउन्, मलाई त्यही नै। यदि उनीहरूले दुईजना सँगै छैनन्, यदि केही अब उनीहरूको गलत छैन भने मलाई जे कारबाही दिनुहुन्छ म सबै सजाय भोग्न तयार छु। छैनन् भने
तर उनीहरूले ढाँट्न चाहिँ पाएन।
ढाँट्न चाहिँ पाएन। उनीहरू कहाँ छन् के छन् मलाई एक एक गरी कहाँ बसेको, कसरी हिँडेको, कुन पाइलामा हिँडेको सबै एक एक गरी मलाई चाहिँ जानकारी गराउनुपर्छ, देखाउनुपर्छ। त्यतिकै पनि म सजाय भोग्छु भनेर हुँदैन मैले।
हस्।